खेलाडीको तलब 30 हजार, एन्फा महासचिवलाई 2,70,000। अखिल नेपाल फुटबल सङ्घ एन्फाले राष्ट्रिय टिमका खेलाडीसँगै महासचिवको तलब बढाउने निर्णय गरेको छ। भदौ 11 र 13मा बसेको बोर्ड बैठकले खेलाडीको तलब 18,000बाट 30,000 पुर्याउने निर्णय गर्यो। सँगसँगै एन्फा महासचिव किरण राईको तलब 1,20,000बाट बढाएर झन्डै 2,70,000, 2,000 अमेरिकी डलर बनाउने निर्णय गर्यो। एन्फा अध्यक्षमा पङ्कज विक्रम नेम्बाङ निर्वाचित भएर आएसँगै 2079 साल असार 8मा पहिलो बैठकमै राईलाई महासचिवमा नियुक्ति गर्ने निर्णय गरेका थिए। 2 वर्षपछि राईको तलब बढाउने प्रस्ताव पनि पङ्कजले नै लगेका हुन्। महासचिवको तलब बढाउने आधार एउटा कामको मूल्याङ्कन हो, अर्को उहाँलाई आर्थिक रूपमा कमी नहोस् भनेर हो, एन्फा अध्यक्ष नेम्बाङले भने। तर फुटबल विश्लेषकहरू भने महासचिवमा राई असक्षम पदाधिकारी बताउँछन्। उनी आएदेखि नेपाली फुटबल चलायमान हुन सकेको छैन। राई महासचिव बनेदेखि ए र सी डिभिजन लिग प्रतियोगिता एकपटक मात्र भएको छ भने बी डिभिजन लिग हुन सकेको छैन। नियमित लिग र व्यस्त घरेलु फुटबल अनिवार्य हुनुपर्ने हो, तर नेपाली फुटबल अस्तव्यस्त छ। फुटबलमा खेलेर बाँच्ने आधार नबनेपछि खेलाडी दिन प्रतिदिन विदेश पलायन भइरहेका छन्। एन्फा र राखेपबीच राम्रो समन्वय गर्न नसक्दा 4 महिना अघि नेपालको एकमात्र अन्तर्राष्ट्रिय फुटबल रङ्गशाला दशरथले अन्तर्राष्ट्रिय मान्यता गुमाउन पुगेको थियो। रङ्गशालामा फुटबल खेल्न योग्य नभएपछि फिफा विश्वकप छनौट 2026को खेल नेपालले बहराइनमा गएर खेलेको थियो। अखिल नेपाल फुटबल खेलाडी सङ्घका अध्यक्ष विक्रम लामा अहिलेको अवस्थामा महासचिवको तलब बढ्नु सही नभएको बताउँछन्। तलब भन्दा पनि प्रतियोगिता भयो कि भएन भन्ने कुरा मात्र हो। उनले अगाडि भने, अहिलेको अवस्था र फुटबलले राम्रो गर्न नसकेको अवस्थामा उहाँ त्यो तलब लिनु राम्रो होइन। उनका अनुसार अन्तर्राष्ट्रिय स्तरमा महासचिवको तलब 3, 5 र 7 हजार अमेरिकी डलर हुन सक्छ, तर त्यति बेला तलब पाएका महासचिवले कस्तो कार्यक्रम दिइरहेका छन् हेर्नुपर्छ। 3 लाख तलब खाँदा पनि समस्या होइन, पूर्व खेलाडी समेत रहेका लामाले अगाडि भने। घरेलु प्रतियोगिता र कार्यक्रम मुख्य हो। फुटबल कार्यक्रम, युथ डेभलपमेन्ट कार्यक्रम, महिला फुटबल हाम्रो संरचना कन्सर्नको विषय हो। एन्फा अध्यक्ष नेम्बाङले साफ मुलुकको तुलनामा महासचिवको तलब अझ कम भएको जवाफ दिन्छन्। साफमा भारत, भुटान, बङ्गलादेश, मालदिप्स, नेपाल, पाकिस्तान र श्रीलङ्का छन्, तर नेपालको भन्दा उनीहरूको घरेलु प्रतियोगिता संरचना र कार्यक्रम माथिल्लो स्तरमा छ। नियमित फुटबल हुँदै आएको छ, तर नेम्बाङले भने तलब मात्र तुलना गरे। महासचिव र कर्मचारीलाई कति तलब दिने एन्फा स्वतन्त्र छ। कार्य समितिलाई जे सही लाग्छ त्यो सही निर्णय गर्न सक्छ। यो अस्वाभाविक पनि छैन, अध्यक्ष पङ्कजले भने। फिफाले एन्फालाई 4 वर्षको चक्रमा 80 लाख अमेरिकी डलर अनुदान दिने गर्दछ, अर्थात् वार्षिक 20 करोड रुपियाँ वार्षिक अनुदान दिन्छ। नेपाल क्रिकेट सङ्घ क्यानलाई आइसिसीले वार्षिक 18 लाख अमेरिकी डलर अनुदान दिन्छ। क्यानमा जनरल म्यानेजरले सर्वाधिक मासिक तलब 1,80,000 र म्यानेजरले 1,59,000 रुपियाँ पाउँछन्। तलब अनुसार पछिल्लो समय काम पनि गरेको देखिन्छ। नयाँ नेतृत्व आएसँगै घरेलु संरचनामा पनि काम हुन थालेको छ। क्रिकेटमा पुरुषतर्फ ए ग्रेडका खेलाडीले 1 लाख र महिलाले 50,000 मासिक तलब पाउँछन्। सबैभन्दा कम इमर्जिङ महिला 20,000 र पुरुष 25,000बाट सुरु हुन्छ। बिहिबार मात्र क्रिकेट सङ्घले हरेक प्रदेशका महिला 2 र पुरुष 3 खेलाडीलाई मासिक 15,000का दरले तलब दिने निर्णय गरेको छ। एन्फामा भने ठिक उल्टो अवस्था छ। यो वर्ष ए डिभिजन लिग हुने वा नहुने टुङ्गो छैन। राष्ट्रिय टिमको अन्तर्राष्ट्रिय प्रतियोगिता तथा मैत्रीपूर्ण खेलको प्रदर्शन समेत खस्किएको छ। एन्फाका महासचिव राईमाथि अनियमितताको आरोप पनि लागेको छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यी र यस्तै भिडियो हेर्नका लागि च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।